दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी चीनबाट करिब 23 वर्षपछि उच्च स्तरीय भ्रमण हुँदैछ। असोज 25 गते चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणका निम्ति आउँदै हुनुहुन्छ र परराष्ट्र मन्त्रालयले प्रेस रिलिज मार्फत जानकारी गराइसकेको छ। चिनिया राष्ट्रपति 23 वर्ष लामो ग्यापपछि नेपालमा आउनुको औचित्य, यसको कारण र चीनबाट नेपालले लिन सक्ने फाइदाहरू र चीन र नेपाल बीचको दूरी कतिको सशक्त बन्नुपर्छ, नेपाल सम्झौतामा कतिको फ्लेक्सिबल हुनुपर्छ, यी यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। जसका निम्ति चीनका लागि नेपाली राजदूत विगत 4 वर्ष चीनमा बस्नुभएको छ र नेपाली राजदूतका रूपमा त्यहाँ काम गरेर फर्किसक्नुभएका डाक्टर महेश मास्केलाई आज मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक रूपमा भ्रमण हुँदैछ नेपालमा, हामीले जानकारी पाइसकेका छौँ। खासमा यो 23 वर्षपछि नेपालमा उच्च स्तरको भ्रमण हुनु र यसबाट पार्ने प्रभाव, जनमासमा पार्ने प्रभाव, अन्य मुलुकमा पर्ने प्रभावको विषयबाटै सुरु गरौँ बहस।
अब एक त तपाईँले भनिहाल्नु, यति लामो समयको अवधिपछि चीनको सर्वोच्च नेता हैन नेपाल भ्रमण गर्दै हुनुहुन्छ, त्यसैले यो आफैमा एउटा ऐतिहासिक छ। दोस्रो चाहिँ यो पिपुल्स रिपब्लिक अफ चाइनाको स्थापना भएको 70औं वर्ष पुगेको त्यो वार्षिकोत्सव भर्खरै मनाएर यता आउँदै हुनुहुन्छ, त्यो अर्को अत्यन्तै महत्त्वपूर्ण क्षण हो जस्तो लाग्छ मलाई। त्यसपछि अर्को चाहिँ दुईटा कम्युनिस्ट पार्टीको बिचमा केही समय अगाडि चाहिँ सी जिनपिङ विचारधारालाई नै लिएर होइन एउटा चाहिँ छलफलको कार्यक्रमहरू बन्यो, एउटा दुईटा पार्टीको साझा कार्यक्रमको रूपमा यो अगाडि गएको देखियो। त्यसकारण एउटा भाइचारा सम्बन्धहरू पनि अगाडि बढेको भन्ने मेसेज त्यसले दिएको, यो तेस्रो परिप्रेक्ष्य हो जस्तो लाग्छ। चौथो चाहिँ धेरै अगाडिदेखि नै अब जुन चाइनाको र त्यसमा पनि प्रेसिडेन्ट सी जिनपिङको एउटा सिग्नेचर जुन इनिसिएटिभ हो BRI, धेरै अगाडिदेखि हामी त्यसको चर्चा गरिरहेको छौँ र त्यसअनुसार चाहिँ कस्तो खालको परियोजनाहरूमा हामीहरू अगाडि बढ्ने, त्यसले एउटा मूर्त रूप लिन सक्ने अवसरको रूपमा, अब योभन्दा ठुलो अर्को तह त छैन होइन, त्यसकारण चाहिँ त्यसलाई चाहिँ एउटा मूर्तता दिने अवसरको रूपमा यसलाई हेरिनुपर्छ जस्तो लाग्छ। पाँचौँ कुरा चाहिँ यसले के गर्छ भने अब उहाँको अहिलेसम्म सुनिएअनुसार चाहिँ भारतको, दक्षिण भारतको होइन चेन्नईहरूबाट नेपाल आएर चाइना फर्किने जस्तो खालको कुरो, र त्यो चाहिँ पहिला एउटा वुहान भन्ने ठाउँमा प्रेसिडेन्ट सी जिनपिङ र प्राइम मिनिस्टर इन्डियाको मोदीको बिचमा एउटा चाहिँ इन्फर्मल जस्तो टी डिप्लोमेसी, त्यसलाई वुहान मिटिङ भनिन्छ। त्यस्तै प्रकारको चाहिँ दोस्रो इन्डियामा होस्ट गर्ने भन्ने किसिमको जुन चर्चा थियो त्यसले मूर्त रूप लिन आँटेको जस्तो देखिन्छ। त्यसकारण यसको अर्को महत्त्व चाहिँ के दिन्छ भने एउटा त्रिदेशीय साझेदारीको, जहाँ चाहिँ चीन, नेपाल र भारतलाई नेपालले जुन एउटा त्रिदेशीय सहकार्यको प्रस्तावहरू अगाडि सारेको छ त्यसलाई कूटनैतिक रूपले एउटा अगाडि बढाउने पहल लिने अवसर पनि नेपालको लागि हो।
यति बेला यो समयमा आएर चाहिँ उहाँको चाहिँ भ्रमण जुर्नुमा कि त्यस्तो अन्तरीय चाहिँ कि हामीले देख्न पाउँछौँ यो बिचमा?
अब प्राय अब एक त कस्तो हो भने नेपालकै लागि ढिलो भइ नै सकेको थियो उहाँ धेरै अगाडि, म मेरो पालादेखि नै म त्यहाँ आउँदाखेरि नै सी जिनपिङको भ्रमण चाहिँ नेपालमा गराउनुपर्छ भने धेरै मेहनतहरू भएका थिए, आउने आउने जस्तो पनि कुरा भएको थियो, तर एउटा स्थायित्वहरूको नभइरहेको हुनाले, गभर्मेन्टहरू छिटो छिटो चेन्ज भइरहेको हुनाले र यसरी परिवर्तन भइराख्ने गभर्मेन्टहरूसँग गरेको सम्झौताहरू चाहिँ दीर्घकालीन होइन अगाडि बढ्न सक्ने अवस्थाहरू नहुने भएको हुनाले अथवा त्यस्तो लाग्ने भएको हुनाले चाहिँ त्यो किसिमको भ्रमणहरूमा त्यति इच्छा नदेखाएको जस्तो हामीले बुझेको कुरा त्यस्तो थियो। त्यहाँदेखि अब त हामीले पनि भनिरहेको के हो भने अब त्यत्रो इलेक्सनबाट होइन बहुमतले त्यसमाथि अब दुई तिहाईको सरकारको स्थायित्व यहाँ छ, त्यसकारण यो किन नहुने भनेर त्यो परिप्रेक्ष्यमा यो सबै कुरा मिल्दै आएको देखिन्छ। र त्यो एकातिर त्यो मिल्नु, अर्कोतिर चाहिँ भारतको यो मिल्नु र प्राय प्रेसिडेन्टहरू, चिनको प्रेसिडेन्ट, चिनको प्राइम मिनिस्टरहरू एउटै देशमा मात्र जाँदैनन्, दुई तिनवटाको समयको एकदम चाप हुन्छ, त्यसैले दुई तिनवटा देशहरू मिलाएर जाने गर्छन्। त्यसैले यसपालि चाहिँ नेपाल र भारत मिलेको हो कि भन्ने लाग्यो।
अब हामी चाहिँ नेपाल पक्षबाट अलिकति तयारीको विषयलाई पनि कुरा गरौँ।
नेपालले चाहिँ कस्तो खालको सम्झौताहरूमा चाहिँ अग्रसर हुनु पर्ला, अर्थात् चाहिँ नेपाल सरकारको तयारीलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
अब नेपालले त सबभन्दा पहिले नेपालको विकासलाई, नेपालको समृद्धिलाई चीनसँगको सहकार्यमा हैन के के कुरामा ध्यान दिनुपर्ने भन्ने नै त्यसको प्राथमिकता हुन्छ र त्यो चाहिँ धेरै समयदेखि मेरो विचारमा छलफलमा पनि छ। विशेष गरेर बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्क अन्तर्गत हैन कनेक्टिभिटीहरूलाई ध्यानमा राखेर र हाम्रो प्रेसिडेन्ट विद्यादेवी भण्डारीज्यू चाइना जाँदाखेरि पनि एउटा मल्टी डाइमेन्सनल ट्रान्स हिमालयन हैन कनेक्टिभिटीको कुराहरू अगाडि बढेकै हो। त्यसैले कनेक्टिभिटी चाहिँ ले प्राथमिकता पाउँछ होला। त्यो कनेक्टिभिटीभित्र अब सडकको, रेलमार्गको, इभन विद्युतको ग्रिडहरू भयो र फाइबर अप्टिक्सहरूको कम्युनिकेसनहरूमा पनि हैन यस्ता खालका चिजहरू चाहिँ हुन सक्छन्।
अब यो बीआरआईसँग जोडिएको अर्को पाटो सी विचारधारा, प्रतिपक्षी त अलिकति सशङ्कित पनि भएको छ कि उसले त भनी पनि सक्यो नेपाललाई चाहिँ मुलुकलाई कम्युनिस्टमय बनाउन खोजिँदैछ, सी विचारधाराको चाहिँ प्रशिक्षण दिइँदैछ भनिन्छ। यसमा चाहिँ यहाँको राय खासमा के हो त? यो बीआरआईसँग जोडिएर आएको सी विचारधारालाई चाहिँ यहाँले कसरी केलाउनु भएको छ?
अब हुन त मैले सी विचारधारामा अस्ति एउटा लेख पनि मैले लेखेर प्रकाशितहरू गरेका थिएँ र यो चाहिँ म चाहिँ कसरी देख्छु भने वास्तवमा यो चीनको एउटा विशिष्ट अवस्थामा एउटा नयाँ युगमा प्रवेश गरेको चीन र त्यसका चाहिँ अन्तर्विरोधहरू पनि परिवर्तित भएका र त्यो अन्तर्विरोधलाई चाहिँ कसरी हल गर्छ त अब चिनिया विशेषतासहितको समाजवादले भनेर जुन एउटा निर्देशक विचारलाई प्रस्तुत गरियो 19th party कङ्ग्रेसमा, त्यही विचारलाई चाहिँ सी जिनपिङ विचार भनेर चाहिँ भनियो हैन। त्यो चाहिँ कन्स्टिट्युसनमा त्यो ढङ्गले चाहिँ स्थापित भयो, सबैको सर्वसम्मतिले त्यो अनुमोदित भयो र त्यसको चाहिँ मूल रूपमा चाहिँ चीनभित्रकैलाई कसरी हैन सम्बोधन गर्ने चीनका समस्याहरूलाई भन्ने कुरा र चीनको विकास समृद्धि, चीनका योजनाहरू जुन छन्। तर अर्कोतर्फ चाहिँ त्यसको फेरि के छ भने एउटा community with shared future of humankind भन्ने कुराहरूको पनि त्यसले अरू देशहरूसँगको नि मित्रतामा कसरी अगाडि बढ्न सकिन्छ, चिनिया स्वप्न जुन छ त्यो अरू देशको समृद्धिको स्वप्नसँग कसरी जुड्छ। त्यसकारण चाहिँ एउटा नयाँ ढङ्गको इन्टरनेसनल अर्डर, एउटा समानता न्यायमा आधारित इन्टरनेसनल अर्डरमा चाहिँ जसले चाहिँ हिजोको इन्टरनेसनल अर्डरहरू अलि शोषणमूलक थिए, अलि कमजोर देशहरूलाई चाहिँ हैन का स्रोतहरूको चाहिँ शोषण गर्न उन्मुख थिए तिनीहरू, त्यही किसिमले चाहिँ अब उपनिवेशवाद साम्राज्यवादका कुराहरू पनि भए भने अहिलेको इन्टरनेसनल अर्डर चाहिँ विन विन कोअपरेसनहरूमा हुन्छ भन्ने किसिमले मूल त्यसको सार।
भनेपछि प्रतिपक्षीले भने जस्तो चाहिँ नेकपा बीच र चिनिया कम्युनिस्ट पार्टी बीच भएका जति पनि सम्झौताहरू छन् र चाहिँ सी विचारधाराको विषयमा धेरै ठुलो चाहिँ एकदम विश्लेषणै गरिहाल्नुपर्ने, धेरै ठुलो विषय हो यो भनेर तडक भडक गरिहाल्नुपर्ने स्थिति खासै यहाँले देख्नु भएन।
त्यस्तो अब चर्चा त चलिरहन्छ होला। यो एउटा यसको महत्त्व केमा पनि छ भने दुईटा कम्युनिस्ट पार्टीको बिचमा जुन एउटा भाइचारा सम्बन्धको रूपमा अगाडि बढेको छ त्यो चाहिँ मलाई लाग्छ धेरै ठुलो महत्त्वको कुरा हो। त्यसले कुनै बेलामा सी जिनपिङ विचारधारामाथि छलफल चलाउन सक्छ, कुनै बेलामा अरू नै मुद्दाहरूमा छलफल चलाउन सक्छ दुईटा पार्टीहरूको बिचमा। त्यस कारण त्यो चाहिँ महत्त्वपूर्ण र त्यसले मलाई लाग्छ दुईटा कम्युनिस्ट पार्टीहरू नजिक आउनु भनेको नेपालको स्थायित्वको लागि, नेपालको सहकार्यहरूको लागि, नेपालको समृद्धिको लागि सबै कोणबाट चाहिँ त्यो राम्रो कुरा हो।
अब जस्तो नेपालको लगानीको विषयमा पनि कुरा गर्नुपर्छ यतिखेर, चीन र नेपाल बीच यो बीचमा केही सम्झौता पनि हुँदैछन्, सम्भवतः त्यो सम्झौता हुन्छ। जलविद्युत क्षेत्रमा चिनिया लगानी भित्र्याउने कि सडक सञ्जालको क्षेत्रमा चिनिया लगानी भित्र्याउने कि रेलमार्गको क्षेत्रमा चिनिया लगानी भित्र्याउने कि, यी धेरै अलिकति दुविधाहरू छन्। यहाँको नेपालको परिस्थिति र चाहिँ हामीले चाहिँ सम्झौता गर्ने, हस्ताक्षर गर्ने ती सम्झौताहरू चाहिँ कस्तो हुनुपर्छ?
अब त्यो चाहिँ मलाई अघि मैले कनेक्टिभिटीको कुरा, यी कनेक्टिभिटीहरू थुप्रै परेका छन्। त्यसपछि उत्पादनमूलकको रूपमा चाहिँ हाइड्रो पावरहरू भयो एउटा होइन, अलिकति ओझलमा परेको तर चर्चा थोर बहुत भइरहेकै भनेको चाहिँ क्रस बोर्डर इकोनोमिक जोन, जहाँ चाहिँ हामीले उत्पादनहरू गरौँ र हाम्रो व्यापार घाटाहरू कम गरौँ, चिनिया मार्केटमै बेच्न सकौँ भन्ने खालका कुराहरू पनि थिए। हामीहरू प्रधानमन्त्री केपी ओलीज्यूको 2016 को भ्रमणको त्यति बेलाको जोइन्ट स्टेटमेन्टहरू हेर्ने हो भने यी सबै कुराहरू परेका छन्। अब यसमा पनि प्राथमिकता भन्दा पनि मतलब जुन 9वटा परियोजनाको कुराहरू आएको छन् ती सबैमा सिग्नेचरहरू भइदिए त अति उत्तम हुन्थ्यो होइन। ती सबै बिआरआई अन्तर्गतकै यिनै कुराहरूलाई तपाईँले भनेकै कुराहरूलाई छुएर भएको छन्। तर त्यसमा चाहिँ कस्तो हो भने अब नेपालले कति लगानी गर्ने, नेपालको थैली कति ठुलो छ होइन, त्यसको अनुसार त्यसभित्र पनि प्राथमिकताहरू राख्नु पर्यो, कति ऋण लिने होइन, कति चाहिँ संयुक्त लगानीहरू गर्ने, चिनिया पक्षहरूले पनि उनका बिजनेसम्यानहरूले पनि लगानी गरौँ, नेपालका पनि बिजनेसम्यानहरू, यस्तो खालको एउटा मिक्स्ड एप्रोच, एउटा कम्प्रिहेन्सिभ एप्रोचबाटै जान्छ जस्तो लाग्छ मलाई।
जस्तो हामीले रेलमार्गको क्षेत्रमा लगानी गर्दाखेरि नेपालले चाहिँ चीनसँग ऋण लिएर, अर्थात् चाहिँ हाम्रो चाहिँ लगानी गर्ने क्षमता कति छ होइन, हामी कति लगानी गर्न सक्छौँ, होइन भने त यो ऋणसँग सौदाबाजी गरे जस्तो हुँदैन र भने।
त्यो चाहिँ कस्तो छ भन्दाखेरि भने रेल हामीलाई एउटा स्ट्राटेजिक महत्त्व, हाम्रो सपना, उत्तरतिरको चाहिँ एउटा ओपनिङहरूको लागि चाहिँ धेरै ठुलो महत्त्व राख्छ। जस्तै हामीले कोदारी राजमार्गहरू खोले जस्तै, त्यो भोलि गएर हामीले जुन ट्रान्जिटको पनि अब प्रोटोकलमा पनि हस्ताक्षर भइसक्यो, भोलि चिनको बाटो भएर हामीले अरू देशहरूसँगको पनि व्यापारिक सम्बन्धहरूको लागि जुन पहल गर्न सक्थ्यौँ त्यसको लागि रेलहरूको चाहिँ धेरै महत्त्व हुन्छ होइन। टुरिज्महरूकै प्रमोसनको लागि पनि व्यक्तिहरूलाई यी सबै कुराहरूमा छन्। तर तपाईँले भने जस्तै रेल एउटा चाहिँ ठुलो परियोजना हो होइन। त्यसकारण नेपालले के सोच्नुपर्ने हो त्यो पनि फेरि एकैचोटि हुने होइन, यो 10-15 वर्ष भएर गर्ने कुराहरू हुन् होइन।
प्रायोरिटीमा चाहिँ त्यो पनि राख्नुपर्छ, प्रायोरिटी अनुसार चाहिँ काम गर्दा राम्रो हुन्छ।
हो, त्यसैले एउटा इमिडिएट के हो होइन, इन्टरमिडिएट के हो, लङ टर्म के हो, यस्तो किसिमको चाहिँ फेज वाइज हामीले प्रायोरिटी राखेर अहिलेदेखि नै त्यसप्रति हामीले कार्यहरू गर्न थाल्यौँ भने होइन, अब चिनियाहरू त 50 वर्षपछिको कुराहरू पनि उहाँहरू अहिलेदेखि सुरु गर्नुहुन्छ होइन, त हामीले 15-20 वर्षपछिको कुराहरू किन नसोच्ने अहिले भन्ने कुरा हो। तर अहिले इमिडिएटली गर्नुपर्ने कुराहरूमा सडकको सञ्जालहरू त हामीले विकास गर्नै पर्यो। तर सडकको पनि कस्तो हो भने हामीले चाहिँ खालि त्यो सम्पन्न मान्छेहरूलाई पोसाउने खालको सडक सञ्जाल गरेर के गर्ने होइन, हाम्रो वातावरण बिगार्ने खालको सडक सञ्जाल गरेर के गर्ने। त्यस कारण हाम्रो चाहिँ एउटा इको फ्रेन्डली इकोनोमिक स्ट्राटेजी हुनु पऱ्यो कि त्यो खालको कनेक्टिभिटीहरूबाट तीकै गाउँका मान्छेहरू, तीकै बस्तीका मान्छेहरू लाभान्वित हुन सक्ने खालले हामीले अहिलेदेखि नै सोचाइ बनाउनु पऱ्यो। त्यस्तै अब हामीलाई इलेक्ट्रिसिटीको ग्रिड पनि त्यत्तिकै महत्त्वपूर्ण छ, किनकि अहिले केही समय हामी सायद चाइनाबाटै नै इम्पोर्ट गर्नुपर्ने स्थिति पनि होला, तर केही वर्षपछि हाम्रो बिजुली होइन, चिनिया उत्तरी छेउका चाहिँ जति पनि कन्स्ट्रक्सनका कामहरू छ उनीहरूलाई विद्युत त चाहिन्छ ठुलो, त्यसैले ठुलो मात्रामा खपत हुने सम्भावनाहरू पनि देखिन्छ होइन। त्यसैले एउटा हामीसँग योजनाबद्ध ढङ्गले फेज वाइज जाने खालको चाहिँ सोच नेपालले बनाउनुपर्छ।
एउटा अर्को विषय पनि छ, सुपुर्दकी सन्धिको विषय पनि आइरहेको छ। नेपाल र चीनबीच सुपुर्दकी सन्धि गर्दाखेरि हाम्रो परराष्ट्र नीति अनुरूप होला त त्यो, वा चाहिँ हाम्रो लागि के राम्रो होला, अरूले हेर्ने दृष्टिकोण अर्थात् नेपालले के कठिनाइ बेहोर्नु पर्ला, के हुन्छ?
त्यो चाहिँ अलिकति संवेदनशील विषयवस्तु नै छ। त्यति बेला अब प्रधानमन्त्री केपी ओलीको भ्रमणमा पनि यी कुराहरू उठेका थिए सुपुर्दगी सम्बन्धी, त्यसको बारेमा विचार गर्ने, छलफल गर्ने भन्ने खालको कुरा मात्रै भएको जस्तो लाग्छ मलाई त्यति बेला होइन। अब यो अगाडि बढ यसको जुन खालको यसका समस्याहरू उठ्छन् बोर्डर छेउमा भएकाहरूले, त्यो बेला बेलामा भारतहरूबाट पनि उठ्ने गर्छ होइन, र कुनै पनि देशहरूको जहाँ सीमाहरू हुन्छन् त्यति बेला यस्ता खालका विषयहरू उठ्छन् र त्यसलाई चाहिँ बडो संवेदनशील ढङ्गले दुइटै देशले चाहिँ मिलाउँछन् भन्ने मलाई लाग्छ। र यसपालिको भ्रमणमा पनि त्यसलाई चाहिँ त्यही किसिमले चाहिँ त्यो संवेदनशीलतालाई ध्यानमा राखेरै यसलाई सम्बोधन गरिनेछ भन्ने मैले आशा गरेको छु।
हजुरको उसमा चाहिँ यो सुपुर्दकी सन्धिलाई चाहिँ तत्कालै चाहिँ प्रायोरिटीमा राखिहाल्नु अर्थात् चाहिँ सुपुर्दकी सन्धिमा हस्ताक्षर गरिहाल्नु चाहिँ उचित अनुचित के हो?
त्यो कुरामा अब अहिले जुन किसिमले नेपालले तमाम किसिमको अन्तर्राष्ट्रिय प्रेसरहरू हुँदाहुँदै पनि त्यो एउटा वान चाइना पोलिसी होइन र अन्य भनौँ रिफ्युजीहरूको लागि उहाँहरूले ह्यान्डल गरि नै रहेको छ नेपालले होइन, त्यसको चिनले प्रशंसा पनि गर्नुभएको छ। त्यस कारण यति बेला दुइटै देशले सोच्नुपर्ने कुरा के हो भने अब सुपुर्दगी सन्धि गरिहालेर त्यसलाई चाहिँ अर्को किसिमको त्यसले कुनै झनै तनावको वातावरण पो इन्भाइट गर्ने के त्यो आवश्यक छ कि छैन होइन।
तनाव निम्त्याउने खालको।
त्यहाँदेखि त्यसलाई चाहिँ अलिक बिस्तारै त्यसलाई ठिक समयमा गर्नेतर्फ पो सोचाइ बनाउनु पर्छ कि। तर त्यो कुरामा मलाई कस्तो लाग्छ भने दुवै देश संवेदनशील हुन्छन् र हामीले यो हल्लाको भरमा चाहिँ अहिले यसो र उसो भन्नुपर्छ जस्तो लाग्दैन। दुइटै देश यो कुरामा धेरै संवेदनशील छन् भन्ने मलाई लाग्छ।
अघि पनि केही कुरा आइसक्यो, तैपनि यो बिआरआई चिनिया महत्त्वाकांक्षा र सपना पनि हो।
नेपालको लागि यसको फाइदा अर्थात् चाहिँ नेपाल यसमा प्रवेश गर्नु नेपालको बाध्यता हो या चाहिँ अहिलेको आवश्यकता हो, यसलाई कसरी विश्लेषण गर्ने?
मलाई दुइटै लाग्यो। बाध्यता त पटक्कै होइन, नेपालको स्वेच्छा पनि हो र आवश्यकता पनि हो है।
कसरी यसले
किन भन्दाखेरि भने अब हामी यो कसरी आयो भने बेल्ट एन्ड रोड भन्ने चाहिँ 2000 वर्ष अगाडिको सिल्क रोडहरू जुन चाइनाबाट भएर अरू देशहरूसँगको व्यापारिक मार्गहरू चाहिँ भए, त्यसलाई चाहिँ फेरि नयाँ ढङ्गले त्यसलाई होइन त्यस्तै किसिमको चाहिँ एउटा ठुलो विशालकाय होइन अन्तर्राष्ट्रिय सम्बन्धहरू, विशेष गरेर छिमेकी देशहरूसँगको व्यापारिक सम्बन्धहरू विकास गर्ने लक्ष्य लिएर चाहिँ बिआरआई सुरु भएको थियो। र त्यति बेलाको सिल्क रोडहरू र त्यति बेलाको सल्ट रोडहरूमा चाहिँ नेपाल पनि एउटा देश हो। र त्यसैले सुरुदेखि नै जब चिनले, त्यति बेला म त्यहीँ थिएँ, म 2013देखि चाहिँ यो सुरुवात भएको र सुरुदेखि नै चिनले नेपाललाई चाहिँ हरेक एक्टिभिटीहरूमा उहाँले निम्तो दिनुभएको छ र यसरी जाउँ भनेर कुराहरू। र पछि 16मा भएको केपी ओलीजीकै भ्रमणको पालामै त्यो जोइन्ट स्टेटमेन्टमा लेखिएको पनि छ कि बिआरआईको फ्रेमवर्क अन्तर्गत यो खालको चाहिँ हामीले सहयोग गर्ने हो।
यो कता कता कि यसले चाहिँ फाइदा होला कि अर्थात् चाहिँ देशलाई चुर्लुम्म डुबाउला कि भन्ने किसिमको शङ्का छ नि, त्यो विषयलाई अलिकति सोच्नुपर्छ कि भन्ने,
यो ऋणको पासो जस्ता खालका कुराहरू तपाईँले गर्नुभयो, त्यसमा पनि मैले धेरै बोलिसकेको छु होइन। अब मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस्, हरेक तपाईँ जहाँनिर दुईवटा देशहरूसँगको व्यापारिक सम्बन्धमा अगाडि बढेपछि त्यस विकासका पनि सम्भावना हुन्छन्, फस्ने सम्भावनाहरू पनि हुन्छन्। तर त्यो देश आफू कति कुशल छ होइन, कति योजना बनाएर ऊ हिँडेको छ, कति उसले जोखिम उठाउँछ होइन, कति मात्रामा, यी यस्ता कुराहरू सबै काउन्ट गर्छन्। र नेपालले बुद्धि पुर्याउनु पर्ने चाहिँ त्यहाँनिर हो। उसले बिआरआईले दिने त के हो भन्दाखेरि भने नेपाल के चाहन्छ होइन, र कति सहयोग चाहिन्छ, र त्यो कति सहयोगहरूमा पनि कति चाहिँ ग्रान्ट हुन्छ र कति चाहिँ एउटा सफ्ट लोनहरूमा लिने खालको कुराहरू हुन्छन् होइन। त्यो एउटा ठोस चिनले बिआरआई अन्तर्गत हेर्ने र अरू कुनै पनि देशहरूसँगकोमा उसले हेर्ने के हो भने त्यो परियोजनाको मेरिट के छ, त्यो परियोजनालाई कतिको रिटर्न दिन्छ, उसले ल्याएको ऋणहरू कतिको रिटर्न गर्न सक्छ, त्यो ऋणमा लिने हो भने होइन। ग्रान्टमा त सबै गर्न सक्ने, अनुदानमा त सबै गर्न सक्ने स्थिति छैन। त्यस कारण यो हेर्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने हाम्रो यतातिरको चर्चा एक किसिमले मलाई अनौठो पनि लाग्छ कि त्यो ऋण पासोको ब्लेम चाहिँ अब चिनहरूतिर नै सोझ्याइएको छ, जबकि ऊ त आफै त्रसित हुनुपर्ने, मैले दिनुपर्ने पैसा डुब्छ भने त तपाईँ कुनै पनि लगानीकर्ताहरू होइन, किन पैसा उसँग बढ्ता छ र उसले फाल्दै हिँड्ने कुरो त होइन। त्यसकारण त्यो ऋणको पासोमा पर्ने कि नपर्ने भन्ने कुरा चाहिँ त्यो ऋण लिने देशको कुशलतामा भर पर्छ होइन। त्यसकारण बरु नेपालले चाहिँ के हुनु पर्यो भने त्यस्तो खालको
कतिसम्म हामी ठेक्न सक्छौँ र कतिसम्म लिने।
एकदम त्यो चाहिँ त्यसको लागि चाहिँ जुन बरु मैले नदेखिरहेको कुरा चाहिँ त्यो एउटा ठुलो राष्ट्रिय सहमतिको विषयहरू हो होइन। त्यसको लागि जुन एउटा गृह कार्यहरू हुनुपर्थ्यो र विज्ञहरू सबैको टोलीहरू बसेर र त्यसमा सब त्यसको प्रोस एन्ड कन्स सबै हेरेर यतिसम्म हामी लिने, यति लिन सक्दैन, यहाँनिर हामीलाई अप्ठ्यारो छ भन्ने त्यो स्केलको होमवर्क चाहिँ त्यति नभइरहेको हो कि भन्ने मलाई लाग्छ।
अब बिआरआईको कुरा जोड्यौँ, बिआरआईसँग सम्झौता गरिरहँदाखेरि बिआरआईसँग हामी नजिक हुँदाखेरि कनेक्टमा त नेपाल रहिरहला, तर एउटा अर्को पाटो छ नि, नेपाल चाहिँ सङ्कट पर्दा चाहिँ चीनलाई सम्झिन्छ तर सङ्कट टर्दा बिर्स्या जस्तो गर्छ। यो हामीले महसुस मात्रै गरे हो या चाहिँ साँच्चै हो? यसलाई यहाँलाई के लाग्छ यो विषय?
मैले इमान्दारितापूर्वक भन्नुपर्दाखेरि चाहिँ मेरै पालामा पनि त्यस्तै भयो जस्तो लाग्यो, किनभने अब नाकाबन्दीमा हामीले धेरै जोड गऱ्यौँ र हाम्रो छिमेकी चिनले पनि हामीलाई धेरै प्रयत्नहरू गर्नुभयो। अनि विशेष गरी त पेट्रोलकै कुराहरू थियो होइन। र हामीले त्यति बेला के भनेको थियौँ भने अब 30% 1/3 जस्तो चाहिँ हामी चिनबाट ल्याउँ, 2/3 इन्डियाबाटै ल्याइराखौँ, त्यो किसिमले एउटा ओपनिङ गरौँ, हामीलाई एउटा ब्याकअप होस् होइन, एउटा लाइफ लाइन जस्तो खोलौँ हामी भन्ने किसिमको हामी सबैको सहमति थियो त्यति बेला होइन। त्यसको लागि चाहिँ धेरै प्रयत्नहरू भयो। प्रधानमन्त्रीकै लेभलको डेलिगेसनमा त्यो कुरा क्लियरली लेखिएको छ। यी सबै कुराहरू मिलाएर चाहिँ हामी चाहिँ कमर्सियल रिलेसनमा जाने भनेर। तर के भयो भन्दाखेरि भने त्यसपछि चाहिँ त्यसमा चाहिँ बिस्तारै कुराकानीहरू चाहिँ हराउँदै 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 गएर आजकल त्यो चर्चा पनि सुनिँदैन। त्यो पेट्रोलको बारेमा उठाउन सायद मै मात्रै छु होला बेला बन्दाएको बेला।
भनेपछि हामी अलिकति सेल्फिस बन्यौँ कि कतै?
त्यसको के कारण हो मलाई थाहा छैन होइन। अब त्यो ब्युरोक्रेसी मन्त्रीहरूको लेभलमा, प्रधानमन्त्रीको लेभलमा के अर्कै कुराहरू भइरहेछ, अब भित्रभित्रै त्यो कुरा भइरहेछ कि त्यो त बाहिर नआउन्जेलसम्म थाहा हुँदैन। तर त्यसको चर्चाले कम्तीमा पब्लिक डिस्कसनमा प्रायोरिटी पाएको म देख्दिनँ र त्यो चाहिँ ठिक भइरहेको छैन भन्ने मलाई लाग्छ। किनभने भोलि कथम कदाचित केही कारणले तपाईँको कुनै इन्टेन्सनली नै भएन, कुनै ठुलो एक्सिडेन्ट भयो, सप्लाईहरूमा चाहिँ गाह्रो भयो होइन, भएन, तपाईँ कहाँबाट चाहिँ आपूर्तिहरू गर्नुहुन्छ, एउटा ब्याकअप त चाहिन्छ नि कुनै पनि ठाउँहरूमा होइन। त्यसैले मैले के भनेको भने ल ठिक छ, 1/3हरू ठुलै एमाउन्ट होला, तर 5, 10, 15%को कुराहरू त छोड्नु हुँदैन नेपालले। र त्यति कुरा गर्दिनँ जुन त्यति बेला हामी अड्केकै कारण के थियो भने भारतबाट आएको मूल्य पेट्रोलियमको र चिनबाट आएको मूल्य चाहिँ एकै किसिमको भएन, त्यसकारण व्यापार गर्न गाह्रो भयो भन्ने कुराहरूले गर्दाखेरि अड्किएको। त्यो गर्नलाई चिनको तर्फबाट केही यातायात सुविधाहरू गरिदिनु पर्ने हुन्थ्यो र त्यो डिसिजन भनेको चाहिँ सर्वोच्च लेभलहरूबाट मात्रै डिसिजन हुन सक्ने स्थिति थियो।
समयको पाबन्दीमा छौँ हामी। एउटा अर्को विषय पनि छ, अमेरिकन एसियन एलायन्स निर्माणको अभियानमा नेपाल सहभागी बनेन, यसले गर्दाखेरि चीन त पक्कै पनि खुसी भयो होला, तर अमेरिकासँगको हाम्रो सम्बन्ध, अमेरिका त रिसायो वा चाहिँ यसले चाहिँ दूरगामी रूपमा पार्ने असर अर्थात् कूटनीतिक रूपमा कतै नेपाल अप्ठ्यारोमा पर्छ कि भन्ने विषय पनि चर्चामा आएको छ अहिले।
मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस्, अहिले नेपालले एकातर्फ चाहिँ बिआरआई सम्बन्धी एकदमै प्रष्ट घोषित रूपले होइन, अब आफ्नो राष्ट्रपतिलाई नै पठाएर त्यो कन्फरेन्समा आफ्नो सहभागिताहरू जनाएको छ। त्यस कारण त्यसमा कुनै शङ्का गर्ने ठाउँहरू छैनन्, कन्फ्युजन छैन त्यहाँ। अब जहाँसम्म तपाईँले भन्नुभएको त्यो अमेरिकन एलायन्स त नभनौँ त्यसलाई, इन्डो पेसिफिकको कुरा होइन, एउटा इन्डो पेसिफिकको रूपमा चाहिँ जुन रणनीति इन्डो पेसिफिक स्ट्राटेजी भनेर आइरहेको थियो, त्यसमा सहभागी हुने कि नहुने भन्ने कुराहरूमा नेपालले त्यसबारेमा राम्रोसँग चाहिँ आफ्नो मतलब सहभागी हुनेतर्फ ऊ गएन।
अमेरिकन एलायन्स,
नेपाल यहाँभित्रकै नेताहरूले चाहिँ प्रष्ट किसिमले आफ्नो अवधारणाहरू राख्नुभयो, हामी हुन चाहँदैनौँ भन्ने केही अध्यक्षहरू त्यस्तो खालको कुराहरू पनि बाहिर आए होइन।
यसको अलिकति प्रभाव।
अनि त्यसले के हुन्छ होला भने, तर त्यसको पछाडि कारण छ। उहाँहरूले भनेको नेपालको एउटा घोषित नीति के छ भने यो मिलिट्री एलायन्सहरूमा, सेक्युरिटीहरूको होइन हुने खालको एलायन्सहरूमा मा भाग नलिने भन्ने खालको कुरा छ। त्यसैलाई टेकेर नै यी कुराहरू आइरहेको हो जस्तो देखिन्छ। जहाँसम्म बायोलेटरल रिलेसन छ अमेरिका र नेपालको, त्यो द्विपक्षीय सम्बन्धमा अगाडि नबढ्ने भन्ने त कुरै आउँदैन। एउटा मल्टिल्याटरल यो खालको जहाँनिर चाहिँ सेक्युरिटी इन्ट्रेस्टहरू पनि आउँछ भन्ने चाहिँ कसरी जाने भन्ने कुराहरू छ। त्यसैले अहिले नेपाल मात्रै होइन, आसियान कन्ट्रिजहरू पनि कसरी इन्डो पेसिफिकको बारेमा सोच बनाउने भनेर उहाँहरूले पनि इकोनोमिक र कल्चरल कोअपरेसन हुने हो भने उहाँहरूले आफ्नो सहभागिताको सम्भावना देख्नु भएको छ। तर मिलिट्री र सेक्युरिटी हो भने चाहिँ उहाँहरू पनि अगाडि बढ्ने देखिन्न।
अर्को एउटा विषय अलिकति संवेदनशील विषय पनि छ। चीनसँग नेपाल जोडिएको छ, भारतसँग जोडिएको छ, त्रिदेशीय मैत्रीपूर्ण सम्बन्ध आदिमकालदेखि चल्दै आएको पनि छ। तर चाहिँ छिमेकी मुलुकले अर्को छिमेकी मुलुकसँग राम्रो सम्बन्ध राख्दाखेरि, दौत्य सम्बन्ध राख्दाखेरि अलिकति रिसाउने, अलिकति छटपटाहट गर्ने खालको, चीनले पनि नेपालमा टेक्न खोज्ने, भारतले त्यसलाई अलिकति इन्कार गर्ने खालका केही विषयहरू आइरहेछन् नि पछिल्लो समय चाहिँ। यसलाई चाहिँ कसरी फ्लेक्सिबल बनाउन सकिन्छ? अर्थात् चाहिँ यहाँलाई के लाग्छ, यो विषय चाहिँ परापूर्वकालदेखि चलेको विषय पनि हो, कति हदसम्म त यो कार्यान्वयनमा पनि होला, कति हदसम्म यसलाई चाहिँ समानान्तर बनाउन खोजिएको त छ। चीनसँग धेरै नजिक हुँदाखेरि अर्को छिमेकी रिसाउने, अर्को छिमेकीसँग नजिक हुँदाखेरि अर्को छिमेकी रिसाउने, यो परम्परा छ नि, यसलाई चाहिँ कसरी तोड्न सकिएला?
त्यसमा एउटा के भन्छ भने समयले नै एउटा स्वाभाविक परिवर्तनहरू ल्याइरहेछ भन्ने मलाई लाग्दछ। र अहिले चीन र भारत आफै सम्बन्ध अहिले भर्खर मैले भनिहालेँ होइन, भारत गएर हाम्रो प्रेसिडेन्ट सी जिनपिङ चिनको चाहिँ नेपाल आउँदै हुनुहुन्छ होइन, उहाँहरू आफै त्यो सम्बन्धहरूलाई सुधार्नको लागि प्रयत्नशील हुनुहुन्छ भने चीन, भारत र नेपालको एउटा त्रिदेशीय सहकार्यहरूको आधारशिलाहरू नबन्ला भन्ने चाहिँ लाग्दैन मलाई होइन। यसका इकोनोमिक डाइनामिक्सहरू छन्, आर्थिक कारणले पनि उहाँहरू नजिक आउने सम्भावनाहरू धेरै ठुलो छ। जहाँसम्म हिजोको कुरा थियो, मतलब कस्तो भने कुनै देशले सर्टेन देश, ठुलो देशहरूले सानो देशलाई चाहिँ आफ्नै ब्याकयार्ड जस्तो सम्झिने होइन, सोचेको र उसको बढी प्रभावहरू भइरहोस्, अरू देशले चाहिँ त्यसमा चाहिँ धेरै इन्टरफेयरहरू नगरिदियोस् भन्ने चाहना चाहिँ हुँदो रहेछ। यो इन्टरनेसनल पोलिटिक्समा एउटा यथार्थ पनि हो। तर त्यो यथार्थहरू चाहिँ it's a changing realities होइन, परिवर्तित हुँदैछ।
है, यो डाइनामिक्सहरू चेन्ज हुँदैछ। र त्यस कारण चाहिँ अब कस्तो छ भने अब खालि यसमा यसरी नगरिदियोस् भन्दा पनि नेपाल जस्तो देश चाहिँ दुईटा ठुलो देश, यी महादेशहरूको बिचमा चाहिँ एउटा सार्वभौम देशको रूपमा तिनवटा देशहरूको सहकार्य के हुनसक्छ, नेपालको कम्पेरेटिभ एडभान्टेजहरू के हुनसक्छ जुन दुइटै देशलाई काम लाग्न सक्छ, त्यो भिजन राखेर चाहिँ दुइटै देशले नेपालसँग सहकार्य गर्नुपर्ने स्थितिहरू उत्पन्न हुँदैछ जस्तो लाग्छ। र त्यो समयलाई नेपालले पनि चिन्नु जरुरी छ। हाम्रो कम्पेरेटिभ हाम्रो स्ट्रेन्थ के हो, होइन? हामी नेपालको फ्रेस वाटरको नेपालको जस्तो ठाउँ अरू कहाँ छ, यो दुइटै महादेशलाई चाहिने, होइन? त्यो खालको चिजहरूलाई नेपालले किन सही किसिमले चाहिँ सदुपयोग गर्न सक्दैन? त्यस कारण यो चिजहरू चाहिँ हामीले एकदमै गहिरिएर सोच्यौँ र त्यसको बारेमा चाहिँ ठिक किसिमको हाम्रा कूटनीतिक पाइलाहरू चाल्यौँ भने केही समय अगाडिदेखि नेपालले टेबल गरिरहेको त्रिदेशीय सहकार्यहरूको र इभन हामीले त के पनि भनिरहेको छौँ भने नेपाल, चीन, भारतको करिडोर, होइन, त्यो इकोनोमिक करिडोरहरूको फङ्सनिङहरू पनि यो सम्भावना एकदमै छ भन्ने मलाई लाग्छ।
हस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीले 23 वर्षपछि चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ र असोज 25 गते उहाँको नेपालका लागि भ्रमण हुँदैछ। यो भ्रमणले नेपालले लिन सक्ने फाइदाहरू र नेपालले गर्नुपर्ने सम्झौताहरू र नेपालले कतिसम्मको लचकता अपनाउन सक्छ, यी यावत विषयमा कुराकानी गऱ्यौँ र कुराकानीका निम्ति चीनका लागि पूर्व नेपाली राजदूत डाक्टर महेश मास्के हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा चाहन्छु। नमस्कार।